मैले लेखेर धेरै प्रश्न गरेको छु। आज बोलेर केही प्रश्न गर्न मन छ। बोलेर प्रश्न गर्दा मन पनि सायद हल्का हुन्छ। म तीनजना मुख्य नेताहरूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई र नेपाली काङ्ग्रेसका सभापति तथा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबालाई। प्रश्न शेरबहादुर देउबाबाट सुरु गरौँ। देउबाजी, तपाईँको छोरा जयवीर सिंह देउबा 25 वर्ष जति भयो होला। केही समयपछि उनले बिहे गर्लान्। केही गरी विदेशी महिला बिहे गरे भने उनले तुरुन्तै नागरिकता पाउनेछिन्। उनीहरूका सन्तानले वंशजको नागरिकता पाउनेछन्। मेरी छोरी सेनमिनुर 8 वर्षकी भई। ठुली भएर उसले बिहे गर्छे गर्दिन मलाई थाहा छैन। स्वदेशी बिहा गर्छे वा विदेशीसँग बिहा गर्छे त्यो पनि थाहा छैन। कदाचित उसले विदेशीसँग बिहा गरी भने उसको श्रीमानले नागरिकता पाउने छैन। उनीहरूका सन्तानले वंशजको नागरिकता पाउने छैन। मेरी छोरी र तपाईँको छोरा बीच नागरिकतामा यो भेदभाव किन? महिला र पुरुष बीच नागरिकतामा यो भेदभाव किन? के नेपाल भन्ने देश महिलाको थोरै र पुरुषको धेरै हो? हामीले बनाउन चाहेको समाज पुरुषका लागि धेरै अधिकार दिने र महिलाका लागि थोरै अधिकार पाउने समाज हो। तपाईँ त देउबाजी उदार लोकतान्त्रिक पार्टीको सभापति, तर जुन समाजमा अल्पसङ्ख्यक पुरुषहरूले बहुसङ्ख्यक महिलालाई समान अधिकार दिन्नन् संविधानमा, त्यो समाज उदार लोकतान्त्रिक समाज हुन्न। न त्यो उदार हुन्छ न त्यो लोकतान्त्रिक हुन्छ, त्यो त एउटा सामन्ती समाज हुन्छ। र यस्तो विभेदपूर्ण अधिकारको पक्ष पोषण गर्ने पार्टी पनि लोकतान्त्रिक पार्टी हुन्न, सामन्ती पार्टी हुन्छ। अस्ति संसदीय समितिमा तपाईँको पार्टीका सांसद दिलेन्द्र बडुले भनेछन्, आमाका नाममा नागरिकता दिने चलन चलायो भने बाउ बिनाका सन्तानहरू बढ्नेछन्। अरू कतिपय सांसदहरूले त्यसले समाजमा व्यभिचार बढाउनेछ भनेछन्। देउबाजी, आदिमकालदेखि संसारका कुना काप्चादेखि नेपालको कुना काप्चासम्म व्यभिचार त हामी पुरुषहरूले धेरै गर्ने हो नि। तथ्यले प्रमाणले त्यही भन्छ होइन? व्यभिचारको थ्योरीको प्रतिवाद महिला सांसदहरूले गरेपछि बडुजीले फेरि अर्को थ्योरी ल्याउनु भएछ। उहाँले भन्नुभएछ, आमाका नाममा नागरिकता दिने गऱ्यौँ भने हामीले महिलाहरूले विदेशबाट अरूका बच्चा ल्याउने अभियान नै चलाउनेछन्। त्यसो भए नेपाली महिलाहरू कहिले नागरिकताको अधिकार पाइन्छ र बिहार पारी गएर धमाधम अरूका बच्चा ल्याउँ भनेर पर्खिरहेका हुन्? अनि सीमा पारी पनि नेपाली महिलाहरू कहिले आउँछन् र आफ्नो बच्चा दिउन् भनेर पर्खिरहेका होलान्? यत्तिको पत्रु तर्क गर्ने सांसद तपाईँको पार्टीमा अझै छन्। तपाईँको पार्टीले कुनै प्रश्न सोधेको छैन उनलाई, कुनै स्पष्टीकरण सोधेको छैन, कुनै कारवाही गरेको छैन। त्यसको अर्थ नेपाली काङ्ग्रेसको धारणा पनि महिलाहरूको बारेमा त्यही हो। अब म प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीजी, म 38 सालतिर दमकमा हिमालय माध्यमिक विद्यालयमा पढ्थेँ, तपाईँकै निर्वाचन क्षेत्रमा पर्ने विद्यालयमा। त्यतिखेर विद्यालयमै राजनीति उधुमसँग चल्थ्यो। मालेको विद्यार्थी सङ्गठन, अखिलको राजनीतिक सङ्गठन र त्यसका कार्यक्रमहरू दिनौँ जस्तो हुन्थे। म अखिलले गर्ने सांस्कृतिक कार्यक्रम, राति राति गर्ने हाजिर जवाब, कविता प्रतियोगिता जस्ता कार्यक्रममा मैले धेरै भाग लिएको छु। ती कार्यक्रमहरूमा भनिने शब्दमध्ये मैले अहिले पनि सम्झिने र मलाई त्यतिखेर पनि धेरै गढेको शब्द हो समानता। त्यतिखेर भनिन्थ्यो, जात जातिका बीच समानताका लागि हामी लड्ने, महिला पुरुषका बीच समानताका लागि हामी लड्ने। मलाई त्यतिखेर भनेको अर्को कुरा पनि याद छ, महिला र पुरुष अगाडि पछाडि पर्ने होइन, कुममा कुम मिलाएर सँगसँगै परिवर्तनका लागि लड्ने। तपाईँ र राधिका शाक्य कुममा कुम मिलाएर लडिराख्नुभयो, तपाईँहरूले परिवर्तन ल्याउनु भयो, त्यसपछि संविधान लेख्नुभयो। तर त्यो संविधानमा समानताको के हालत भयो? खड्गप्रसाद ओलीहरूले बिहा गरेर विदेशी महिला ल्यायो भने उनीहरूले तुरुन्तै नागरिकता पाउने, राधिका शाक्यहरूले बिहा गरेर विदेशी पुरुष ल्यायो भने उनीहरूले नागरिकता नपाउने, पुरुषको नागरिकताको हक उनीहरूले बिहा गरेका श्रीमतीमा ट्रान्सफर हुने, तर महिलाले विदेशी बिहा गरेर ल्यायो भने त्यो हक उनीहरूका श्रीमानमा ट्रान्सफर नहुने। यस्तो असमान संविधान, यस्तो असमान नागरिकता कानुन तपाईँहरूले कसरी ल्याउनु भयो? राधिका शाक्यहरूले बिहा गरेर ल्याएका विदेशी पुरुषले किन नागरिकता नपाउने भन्दा त्यसले राष्ट्रियतामा खतरा पर्छ। प्रधानमन्त्रीजी, तपाईँ त राष्ट्रियताको ठुलो पहरेदार पनि। राधिका शाक्यहरूले विवाह गरेर ल्याएका पुरुषले नागरिकता पाए भने साँच्चै नै नेपालको राष्ट्रियता खतरामा पर्ने हो?
नेपाली महिलाले बिहा गरेर ल्याएका पुरुषका कारण नेपाली राष्ट्रियता खतरामा पर्ने हो, नेपाली पुरुषले बिहा गरेर ल्याएका महिलाका कारण चाहिँ नपर्ने, तर नेपाली महिलाले त्यसको दाँजोमा नगण्य रूपमा बिहा गरेर ल्याउन सक्ने विदेशी पुरुषका कारण चाहिँ राष्ट्रियता खतरामा पर्ने, त्यो कसरी सम्भव छ? अब म नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि केही प्रश्न सोध्न चाहन्छु। प्रचण्डजी, तपाईँ त समानताका लागि जनयुद्ध नै गरेको मान्छे, पुरुष र कैयन नेपाली महिलाहरूलाई बन्दुक बोकाएर समानताका लागि युद्धमा नेतृत्व गरेको मान्छे। तपाईँले त युद्धमा महिलाको मुक्तिका लागि, महिलाको समानताका लागि लड्दा लड्दै युद्धमा शहादत प्राप्त गरेका महिलाहरूलाई सम्झे मात्र पुग्ने। तपाईँले तिनलाई सम्झिनु मात्रै भयो भने पनि उनीहरूले लडेको समानताको युद्ध, उनीहरूले लडेको महिला मुक्तिको युद्धको अर्थ तपाईँले एकपटक फेरि सम्झिनुहुने थियो। जयपुरी घरतीको मलाई अहिले पनि सम्झना आउँछ। उनलाई तपाईँहरूले मन्त्री बनाउनु भयो, तपाईँहरूको सरकार भएको पाला। उनी मन्त्री खान मानिनन्, किनभने तपाईँहरूले संविधानले भने जस्तो 33% महिलाहरूलाई मन्त्री बनाउनु भएन। उनले त्यतिखेर सार्वजनिक रूपमै प्रश्न गरेकी थिइन्, हाम्रा नेताहरूले, हाम्रा अध्यक्ष कमरेडले हामी जनयुद्ध लडिरहेको बेला अब नयाँ आउने सत्तामा 50% महिला 50% पुरुष हुन्छन् भनेर उहाँहरूले भन्नुभएको थियो। अहिले 33% पनि नदिने, म मन्त्री खान्न। उनी मन्त्री हुनै मानिनन्। जयपुरी घरतीकी पनि अहिले छोरी छन्। तपाईँहरूले बनाएको कानुनले उनकी छोरीलाई रामबहादुर थापा बादलका छोराभन्दा कम अधिकार दिन्छ। रामबहादुर थापा बादलका छोराले जुन नागरिकताको अधिकार पाएका छन् त्यो अधिकार जयपुरी घरतीकी छोरीले पाउँदिनन्। तपाईँले यति धेरै नेपाली महिलाहरूलाई बन्दुक बोकाएर युद्धमा लडाउनु भयो र धेरै महिलाहरू, सयौँ सायद हजारौँ महिलाहरू समानताका लागि भनेर लडे र मरे। आज नागरिकताको हक महिलालाई एउटा, पुरुषलाई अर्को तपाईँले गर्ने, अनि तपाईँ त्यसमा चुप लागेर बस्ने। प्रचण्डजी, तपाईँले आफ्नै छोरीको अधिकारका लागि त लड्नुभयो त। तपाईँले छोरीलाई काठमाडौँबाट निर्वाचन हारेपछि भरतपुरमा मेयर बनाउनका लागि देउबाजीसँग खुसामत गर्नुभयो त। त्यो खुसामत गरेर तपाईँले मेयर बनाएर छोड्नुभयो त। तपाईँ कम्तीमा अहिले सार्वजनिक रूपमा भन्नुहोस् देउबाजीलाई, देउबाजी अब हामीले धान्न सक्दैनौँ, अब महिलालाई समान अधिकार नदिई यो मुलुक चल्दैन। त्यही भएर आउनुहोस्, तपाईँ, हामी, प्रधानमन्त्रीजी तिनैजना मिलेर महिलालाई समान अधिकार दिउँ, संविधान संशोधन गरौँ र कुनै पनि विभेद नराखौँ। तपाईँले जनयुद्धमा आफ्नो जीवन गुमाएका ती महिलाको सम्मानका खातिर पनि यति गर्नै पर्छ। मैले तपाईँहरू तीनजना नेताहरूलाई किन प्रश्न सोधेको भने यो नागरिकताको असमान कानुन जुन छ महिलाका र पुरुषका बीच, संविधानमा जुन असमान प्रावधान छ, त्यो तपाईँहरू तीनजना एक ठाउँमा उभिएर अब असमानता कायम राख्नुहुन्न भन्नु भने सकिन्छ। त्यसका विरुद्ध कोही तपाईँका पार्टीका सांसदहरू, कार्यकर्ताहरू उभिने छैनन्। उभियो भने तिनीहरूलाई जवाफ दिनेहरू पनि छन्। तर तपाईँहरू त्यसो गर्नुहुन्न, त्यसो गरिराख्नु भएको छैन। तपाईँहरूका पार्टीका कतिपय सांसदहरू पनि महिलालाई समान अधिकार दियो भनेदेखि पारीबाट, भोलि चीनबाट धेरै मान्छेहरू यहाँ आउँछन्, पुरुषहरू, भारतबाट धेरै पुरुषहरू आउँछन् बिहा गरेर, र हाम्रो राष्ट्रियता खतरामा पर्छ भन्नुहुन्छ। भावना एउटा कुरा हो, महिलालाई समान अधिकार दिने, तर हाम्रो मुलुकको भूराजनीति जस्तो छ, व्यवहारिक समस्या जस्ता छन्, त्यो अर्कै पक्ष हो भन्नुहुन्छ। ठिक छ, भूराजनीतिकै कुरा गरौँ, व्यवहारिक चुनौतीकै कुरा गरौँ, तथ्यकै कुरा गरौँ। अहिलेसम्म मैले जे भने तपाईँहरूलाई त्यो भावनाकै कुरा भयो, त्यसलाई पञ्चाम। अब तथ्यकै कुरा गरौँ। अहिलेसम्म नेपाली पुरुषसँग विदेशबाट आएर बिहा गरेका महिला जम्मा 3 लाख छन्। नेपाली महिलासँग कति विदेशी पुरुषले बिहा गरे त्यसको यकिन तथ्याङ्क छैन। 3 लाख महिला आए भनेको हाम्रो जनसङ्ख्याको हिसाबमा भन्ने भने अहिले झन्डै झन्डै 1% हो। हामी अनुमान गर्न सक्छौँ महिलाहरूले बिहा गरेर पुरुषको घरमा जाने अहिलेको जस्तो जुन पितृसत्तात्मक व्यवस्था नेपालमा, भारतमा, चीनमा विद्यमान छ र संसारभरि नै विद्यमान छ, त्यो व्यवस्थामा थोरै मात्रै पुरुष बिहा गरेर महिला कहाँ जान्छन्। सायद जति महिला विवाह गरेर नेपाली पुरुषसँग बिहा गरेर नेपाल आएका छन् त्यसको 1% पुरुष नेपाली महिलासँग बिहा गरेर नेपाल आउँदा हुन्। त्यो भनेको झन्डै 3000 आउँदा हुन्। के त्यति 3000का कारण राष्ट्रियता सङ्कटमा पर्छ? तपाईँहरूले यसो पनि भन्न सक्नुहुन्छ, होइन त्यो रिस्क लिन सकिन्न, त्यो खतरा मोल्न सकिन्न, भोलि साँच्चै नै धेरै आयो भने यसो गरौँ न त। त्यसो भए हामी नेपाली महिलाहरूलाई विदेशी पुरुषसँग विवाह गर्ने र तिनीहरूले नागरिकता पाउने प्रावधान संविधानमा राखौँ। के त्यसो गर्ने बित्तिकै सबै नेपाली महिलाले विदेशी पुरुष बिहा गर्नेछन्? मलाई लाग्दैन त्यसो गर्छन्। सबै विदेशी पुरुष नेपाली महिलासँग विवाह गरेर नेपाल आएर बस्न चाहन्छन्, त्यो पनि मलाई लाग्दैन। तर तपाईँहरू भन्न सक्नुहुन्छ त्यसै गर्नेछन्। त्यसो भए त्यो अधिकार दिएर हेरौँ। यस्तो त नहोला नि, हामीले नेपाली महिलासँग बिहा गरेका विदेशी पुरुषलाई नागरिकता दिने निर्णय गरेको भोलिपल्टै सबै नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गर्ने र एकैचोटि करोडौँ विदेशी पुरुष नेपाल आउने त हुन्न होला। बिस्तारै त्यो सङ्ख्या बढ्दै जाला। हेरौँ 3 वर्षमा कति विदेशी पुरुष नेपाली महिलासँग बिहा गरेर आउने रहेछन्, 5 वर्षमा कति विदेशी पुरुष नेपाली महिलासँग बिहा गरेर आउने रहेछन्। त्यो तथ्याङ्कले हामीलाई अगाडिको बाटो देखाउनेछ। साँच्चै नै तपाईँहरूले भने जस्तो राष्ट्रियता खतरामा पर्ने गरी विदेशी पुरुषहरू आएछन् भने, चीनबाट आएछन् भने, भारतबाट आएछन् भने हामी संशोधन गरौँला। साँच्चै नै राष्ट्रियतामा खतरामा पर्यो भने मलाई लाग्छ अहिले आमाको नाममा नागरिकताको अधिकारका लागि संसदमा आवाज उठाइरहेका बिन्दा पाण्डे, यशोदा सुवेदी, मिना पाण्डे, रेखा शर्मा उहाँहरूले नै उभिएर भन्नुहुनेछ यो प्रावधानले राष्ट्रियता खतरामा पर्यो, संशोधन गरौँ भनेर। तर आएनन् भने तपाईँहरूको पनि मन ढुक्क हुनेछ, तपाईँहरूलाई पनि थाहा पाउनुहुनेछ नेपाली महिलाले बिहा गरेका विदेशी पुरुष नेपालमा आएर राष्ट्रियता खतरामा पर्ने छैन भनेर। सो तथ्यका आधारमा हामी संशोधन गर्न सक्छौँ। राष्ट्रियता एक दिनमै डुब्दैन, मुलुक एक दिनमै डुब्दैन। तर राष्ट्रियता खतरामा पर्छ भन्ने बहानामा तपाईँहरूले महिलालाई विभेद गर्न सक्नुहुन्न। हामीले महिलालाई विभेद गर्न सक्दैनौँ। हामी आजको युगमा पनि महिलाका लागि एउटा कानुन, पुरुषका लागि एउटा कानुन बनाएर यो कलङ्कित समाजलाई लोकतान्त्रिक समाज भनेर बाहिर भन्न सक्दैनौँ, हामीले भन्नुहुन्न।